ल भइसकेको छ भिडियो।
यस्तै सामाजिक क्षेत्रमा गोष्ठीमा हविष्य गर्नको लागि तेह्रथुम जिल्लाबाटमै जन्मिनुभएका देव बास्कोटा, उहाँले पनि धेरै त्यस्ता सामाजिक कामहरू गरिसक्नु भएको छ। यो सम्मान उहाँको लागि प्रेरणाको स्रोत हुनेछ।
जोइनेको पनि
उहाँले यो सम्मानले पुनः पुनः हाम्रो क्षेत्रलाई सामाजिक कुरामा अगाडि बढाउनको लागि थप काम गर्ने हौसला मिल्नेछ भन्ने अभिप्रायले हामीले यो सम्मानको कार्यक्रम आयोजना गरेका छौँ। वृद्ध विश्राम परोपकार केन्द्रले सायद मलाई लाग्छ वृद्धहरू भन्ने बित्तिकै 70 वर्षभन्दा माथिको मात्रै हो भन्ने हो, तर पनि हामी सबै जुटिरहेका छौँ। त्यसमा यहाँहरूलाई संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति यहाँहरूलाई हामीले भन्नै पर्ने कुरा, हामीले सम्मान गर्दाखेरि कस्तो व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सम्मान जसले पाउनुपर्छ र जो व्यक्ति हुनुपर्छ हाम्रो समाजको विकासको लागि, हाम्रो समाजलाई अलिकति माथि उठाउनको लागि केही टेवा पुगेको व्यक्तित्व, त्यस्ता व्यक्तिहरू हुनुपर्छ। र उहाँहरूले मलाई लाग्छ उहाँहरू कुनै राष्ट्रको पैसा ल्याएर अथवा आफ्नै राष्ट्रको ढुकुटीको पैसा ल्याएर सामाजिक क्षेत्रमा उहाँले खर्चिनु भएको होइन। उहाँहरूले केही आफ्नो भविष्य निर्माणको लागि वैदेशिक यात्रामा गइरहेको अवस्थामा केही रकम जुटाएको रकम अथवा पसिनाले, धुप र पसिनाले आर्जेको रकम सामाजिक क्षेत्रमा लगानी गर्नुहुने हुँदैछ। र यो यस्ता लगानी गर्ने व्यक्तित्वहरूलाई हामीले अन्तरात्मादेखि नै, मलाई कस्तो लागेको छ भन्नु त अलिकति भन्न अलि अप्ठ्यारो होला, मलाई चाहिँ अहिलेको नेताहरूभन्दा, अहिलेको देशको नेताहरूभन्दा, भ्रष्टाचारी नेताहरूभन्दा हामीले सम्मान गर्नुपर्छ, यस्ता व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ जुन पस्काइरहे सकेको थालको घाँस हटाएर सामाजिक क्षेत्रमा केही मेरो समाजलाई अगाडि बढाउनुपर्छ भनेर केही रकम छुट्याउन सक्ने खालका व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले जिरीखिम्ती वृद्ध विश्राम परोपकार केन्द्रले यो सम्मानको कार्यक्रम आयोजना गरेको छ।
पहिला सल्लाह गरेँ नि, एकछिन गफ गरौँ त।
त्यसमा आदरणीय बजारवासीहरू सरिक भइदिनु हुन विनम्र अनुरोध गरिन्छ। उहाँबाट है भर्तबहादुर
अहिले सुरुदेखि खिचिदिनु होला भिडियो
अहिले।
एउटा
भयो, अहिले काटिदिनु।